यही मञ्चबाट मदन तामाङ गर्जिन्थ्यो। मदन तामाङ गर्जिँदा के भन्थ्यो? मदन तामाङले खुट्टा दह्रो टेक भनेर भन्थ्यो। पहाडवासीले खुट्टा टेक भनेर भन्थ्यो, तर पहाडवासीले खुट्टा टेकेन। जहिले तहिले शिकार खेल्नु लगेको कुकुर काँधमा बोकेर लगेको जस्तो भएर गयो। कहिले आफ्नो दलको र जातिको स्वाभिमान र अस्तित्वको कुरा सोचेन। आज त्यसरी सत्य बोल्ने मदन तामाङ छैनन्। त्यो प्रतिनिधिलाई हेरेर हाम्रो इज्जत गर्छ सरकारले। यसलाई इज्जत गर्नुपर्ने हो कि होइन? यसलाई मुढामा बसाउनु पर्ने हो कि चौकी दिनुपर्ने हो कि दैलो बाहिर राख्नुपर्ने हो? यो कुरा चाहिँ उम्मेदवार हेरेर चिन्छ। अमर लामाले चिया बगानमा जोइन्ट फोरम बनाएर काम गरे। अरू उकिलहरू पनि थिए त्यहाँनिर, तर किन अरू जम्मै पार्टीको उकिलले अन्तमा प्रेस कन्फरेन्स तपाईँले गरिदिनुहोस्, नेतृत्व तपाईँले गरिदिनुहोस् भनेर घरिघरि अमर लामालाई किन भने त भन्दाखेरि त्यो क्षमता पनि हुनु पर्यो नि त। लुगा मात्रै राम्रो लाएर भिड मात्रै ठुलो देखाएर त हुँदैन नि। हामीले जब देख्यौँ यो एउटा डरलाग्दो परिस्थिति तयार हुँदैछ, हाम्रो मान्छेलाई थाहा छैन। हाम्रो मान्छे त नेता छान्नुको साथो मालिक खोजेर हिँड्ने मान्छे भएको छ। हामीलाई एउटा मालिक चाहिन्छ। हामी सधैँभरि नकुल भएर बस्ने बानी छ हाम्रो। हाम्रो उम्मेदवारहरू दिल्लीबाट आउँछ, कलकत्ताबाट आउँछ, पार्टी दिल्लीबाट आउँछ, कलकत्ताबाट आउँछ। आन्दोलन चाहिँ के को गरेको भनेर सोध्नु, आन्दोलन चाहिँ गोर्खाको चिनारीको लागि अरे, गोर्खाको संस्कृति बचाउनु अरे, राजनैतिक परिचय बचाउनु अरे गोर्खाको। अनि गोर्खाको राजनैतिक परिचय चाहिँ जलन्धरबाट आएको सरदारजीले बचाउँछ? गोर्खाको राजनैतिक परिचय चाहिँ पन्जाबबाट आएको खुल्लरले बचाउँछ? गोर्खाको परिचयको लागि मणिपुर जानुपर्छ क्यान्डिडेट खोज्नु? जबसम्म आफ्नो खुट्टामा दह्रो उभिँदैनौ, केही पनि मान्ने क्षमता हुँदैन त्यो जनतालाई, जबसम्म जनता आफ्नो खुट्टामा उभिने आँट गर्दैन। गोर्खाको छोरा हो भने आफ्नो ठाउँमा म आफै उभिन्छु, मेरो कुरा म बुझ्छु, म गएर विधानसभा हल्लाउँछु, म गएर लोकसभा हल्लाउँछु भन्ने आत्मविश्वास मनमा छैन भने राजनीति नगर्नु। यो डुवर्समा एउटा राजीव शर्मा भन्ने केटा छ, जीएसएस गर्छ। त्यसले मलाई फोन गरेर के भन्यो, सर यहाँ एकछिन बात मार्नुहोस् भनेर भन्यो। म चिन्दिनँ कोसँग बात मार्नु भन्दैछ। भरे त फोनमा त के भन्छ, अरे आप क्या कर रहे हैं भनेर हिन्दीमा बोल्छ। मैले चिनिनँ मान्छे। आप कौन बोल रहे हैं भने त मैं कैलाश विजयवर्गीय बोल रहा हूँ अरे। बाफरे, प्रधानमन्त्री सँगसँगै हिँड्ने मान्छेले हर्कबहादुरलाई फोन गरेको भोटमा नउठ भनेर। क्या कर रहे हैं आप अरे? अन्त मैले भने, अरे आप क्या कह रहे हैं, मेरा अपना पार्टी है, तो मैं क्या वोट नहीं लड़ूंगा तो क्या घास बेचूंगा, तेल बेचूंगा मैं? भनेको त नहीं नहीं, ऐसा करोगे आप तो फिर टीएमसी जीत जाएगी अरे। अरे मुझे क्या लेना देना है टीएमसी से? आपने दो बार जीता था, कुछ किया आपने? आपके नुमाइंदे तो यहां पर कभी आए ही नहीं। तो ये बकवास मत कीजिए मेरे सामने भनेर मैले फोन काटिदिएँ। अत्तालिएर त्यसरी आफ्नो दममा बस्यो, आफ्नो इज्जतमा बस्यो भने राजनीतिमा ओभरनाइट, रातारात राजनीतिमा फल निक्लिँदैन। राजनीतिमा फल निक्ल्नुको लागि खट्नुपर्छ, धेरै समयसम्म लागि पर्नुपर्छ, जनताको मनमा भिज्नुपर्छ, जनताको काम गर्नुपर्छ, जनताको आवाज भएर बोलिदिनुपर्छ। त्यति गर्नु सक्यो भने मात्रै जनताको मान्छे भइन्छ। अनि हामी राजनीतिमा आएको भात खानु आएको होइन। हामीले देखेका छौँ, भात खानुको लागि पत्रकारिता गर्नेहरूले आज देशमा जम्मै पत्रकारहरूलाई किनेको छ मोदीले। सम्पत सरल भन्ने एकजना नामी कवि छ हिन्दीको। सम्पत सरलले अस्ति के भन्दै थियो उसको कवितामा, तीनवटा राज्यमा बीजेपी हार्दाखेरि बीजेपीको सपोर्टरहरूले च्यानल बदली गरी गरी हेऱ्यो अरे, हो के हो, बीजेपी हारेको हो के हो, नहार्नु पर्ने भन्दै। लास्टमा जी न्युजमा हेर्दाखेरि जी न्युजले पनि हारेको देखायो अरे। अन्त त्यति बेला चाहिँ ए हारेछ भनेर सम्झ्यो अरे, किनभने जी न्युजले चाहिँ उनीहरूकै कुरा मात्रै भन्छ नि त। पाउनुहुन्न, न जिम्बा भाइ पनि एनआरसीमा पर्दाखेरि यो दार्जिलिङको होइन भनेर कतै भागिरहेको हुन्छ कि के पत्तो छ? जमिनको कागजपत्र माग्दा जिम्बा भाइको छ कि छैन? उसको बाबुलाई त म चिन्छु, टेकदत्त जिम्बा कवि पनि हुन्। टेकदत्त जिम्बालाई भेटेर सोध्नुपर्छ, साथी छोरा त निकै उफ्रिँदैछ, कागजपत्र बनाउनु भएको छ त्यो जमिनको भनेर सोध्नुपर्ने अवस्था छ यति बेला। भोलि एनआरसी भयो भने अस्ति अमित शाह के भन्यो अमित शाहले? आसाममा एनआरसी हुँदाखेरि 2 लाख गोर्खाहरू बाहिर परे भनेर भन्दाखेरि के भन्यो अमित शाहले? गोर्खाहरूलाई त्यस्तो हुने छैन भनेर भन्यो। हामी भन्छौँ त्यो होइन भाषा, गोर्खाहरूलाई त्यस्तो हुने छैन भनेर नभन, गोर्खाहरू खाँटी भारतीय हुन् भनेर भन त। तिमीलाई त्यत्रो दुई दुईपल्ट एमपी दिइसकेपछि यिनीहरू खाँटी भारतीय हुन् भन्नु चाहिँ तिम्रो उठमा के मुला पसेको छ? त्यो किन भन्नु सक्दैनौ? भन्नु सक्दैन, किनभने खाँटी गोर्खाहरू जो छन् आसाममा, आज वाट्सएप खोलेर हेर्नुहोस्, वाट्सएपभरि उनीहरूको गुनासो छ, कागजपत्र छ, सब कुछ छ, तर पनि अफिसरले दग्दिदिन्छ, हामीलाई अहिलेसम्म पनि एनआरसीमा खाँटी आसामको भनेर मानिलिएको छैन भनेर उनीहरूको गुनासो सुन्न पाइन्छ। यो चिया बगानमा त एकजनाको पनि छैन, 84वटा चिया बगानमा कसैको पनि छैन, सिन्कोनामा कसैको पनि छैन, वनबस्तीमा कसैको पनि छैन। झन्डै झन्डै 80% पहाडको जनताको हातमा कागजपत्र छैन। अनि त्यो कागजपत्र नहुने मान्छेलाई अहिले भोट जित्नुको लागि आश्वासन दिन्छ, तर जितेर सत्तामा आइसकेपछि कहाँ खोज्नु जानुहुन्छ? कहाँ खोज्नुहुन्छ तपाईँले? अस्ति राजु विष्ट आउँदाखेरि मलाई फोन गरे नि, सर तपाईँलाई भेट्न आउँछु भन्यो नि, मलाई पनि नपकाएको होइन नि, सबै खोलेर भन्नु हुँदैन। तर गोरा मोमोले, गोजा मोमोले कसरी बीजेपीको क्यान्डिडेटलाई सघायो भन्ने कुरा चाहिँ मैले त्यति बेला चालेँ। महर्षि चार्वाक त ठुलो हिन्दू ऋषि हो, अनि चार्वाकले के भनेको छ भने, यशस्वी वित्तम स नरकुलीन स पण्डित च स श्रुतवान विधिज्ञ स एव वक्ता च स दर्शनीय सर्वगुण काञ्चना माश्रयन्ते। माने बुझौ भनेको त माने पनि बुझेन रहेछ। अनि मैले एक एकवटा लाइनको माने बुझाइदिएँ। यशस्वी वित्तम स नरकुलीन, जसकोमा वित्त छ, पैसा, त्यो कुलीन घरानाको मान्छे हो। स पण्डित, त्यही हो पण्डित। च स श्रुतवान विधिज्ञ, सुन्नु लायकको वक्ता पनि त्यही हो। स एव वक्ता, उही वक्ता हो। च स दर्शनीय, दर्शन गर्नु लायकको वक्ता हो। सर्वगुण काञ्चना माश्रयन्ते, अझै भनौँ भने सर्वगुण सम्पन्न त्यही मान्छे हो जसकोमा वित्त छ, अर्थात् पैसा छ। कति ल्याएको छौ भनेर सोधे, भाग्यो।